एकजना दिदीले भन्सार चेकिङको क्रममा आलु र प्याज फ्यालेर विरोध प्रदर्शन गर्नुभएको छ। तर यो विरोध साँच्चीकै भएर गर्नुभयो कि यो कसैले लगाएर देखाउनको लागि मात्रै गर्नुभयो हो, यो चाहिँ बुझ्न सकिएन। तर दुई दुई किलो आलु र प्याज फ्यालेर उहाँले भन्सारमा रमाइलो देखाउनु भएको छ। साँच्चीकै हो जस्तो पनि लाग्दैन। फेरि उहाँको हावभाव शैली हेर्दा चाहिँ के हो त साथीहरू, ल तपाईँहरू आफैले भनिदिनुहोस् त यो के हो यस्तो, यो बुझ्न सकिएन नि त हामीले त। ल हेर्नुहोस्, उहाँले भिडियो बनाउनैकै लागि जस्तो लाग्यो मलाई यसो विचार गर्दा चाहिँ, नत्र त मान्छे पीडामा हुँदा यो अवस्थाको चल्ती चाहिँ हुँदैन जस्तो लाग्छ। के कसो साथीहरू?